गाउँपालिका अध्यक्षज्यू, जस्तो तुम्बेवा गाउँपालिका 1, 2, 3मा चाहिँ अन्धकार थियो र यसमा चाहिँ तपाईँले 1,10,000 पैसा सहकारीमा बुझाएर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको जनतालाई उज्यालो बनाउनु भएको छ। अब यो सहकारीको काण्डमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के गर्नुहुन्छ, यस विषयमा चाहिँ जानकारी दिनुहोस् न।
सबैभन्दा पहिले त तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तुम्बेवा गाउँपालिकामा जुन एउटा समस्याको कुरा यहाँले राख्नु भएको छ, सबैभन्दा पहिले म यो 2081 सालको नयाँ वर्षको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण पालिकावासी तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
हामीले तुम्बेवा गाउँपालिकाको चाहिँ 1, 2, 3 तीनवटा वडामा सञ्चालित जोरसल्ले ग्रामीण विद्युत सहकारीद्वारा चाहिँ जुन एउटा विद्युतीकरण भएको थियो, त्यो विद्युतीकरण भइसके पछाडि जोरसल्ले विद्युत सहकारी मार्फत जुन पटक पटक चाहिँ यो महसुलको कारण समस्या आइराखेको, कर्मचारीहरूको कारण समस्या आइराखेको कुरालाई तुम्बेवाका नागरिकहरूलाई कसरी चाहिँ यसलाई दिगो रूपमा सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले मैले यो निरन्तर रूपमा यसको पहल कदमी गरिराखेकै छु। र यो भर्खरै मात्रै पटक पटकको यो समस्याहरू हो र यो समस्या आउँदै गर्दा तुम्बेवाका नागरिकहरू योभन्दा अगाडि तिहारको चाहिँ तिहार जस्तो दसैँ तिहार जस्तो चाहिँ एउटा पर्वमा अन्धकारमा बस्नुपर्ने स्थिति भयो, त्यसलाई पनि सहजीकरण गरियो र अहिले अब नयाँ वर्षलाई एक प्रकारले राम्रै तरिकाले चाहिँ मनाउने गरिन्छ।
हजुर। हजुर।
त्यो मुखमा पनि यस्तो समस्या आयो। यसलाई मध्यनजर गरेर मैले आफूले व्यक्तिगत रूपमा चाहिँ मैले आफूले त्यसको विद्युतको महसुल व्यवस्थापन गरेर हिजो मात्रै त्यसलाई चाहिँ तिरिदिएर त्यो चाहिँ विद्युत सुचारू भएको छ।
त्यहाँको
त्यसकारण अब यसलाई दिगो विकासको लागि चाहिँ हामीले यसको चाहिँ जोरसल्ले ग्रामीण विद्युत सहकारीले पनि हामीलाई राम्रैसँगले सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ यसको हामी घाटामा छौँ भन्नुभएको छ। उहाँहरूलाई चाहिँ आधिकारिक रूपमा चाहिँ तपाईँहरू बैठक बसेर सबै कुरा चाहिँ कागजपत्रहरू हामीलाई दिनुहोस्, निर्णय गरेर चाहिँ विद्युत प्राधिकरणमा जानको लागि भनेर त्यसको हिसाबको पारदर्शी तरिकाले बैठक बसेर चाहिँ त्यो पनि दिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ।
हजुर।
सोही बमोजिम उहाँहरूले केही कागजपत्रहरूले पनि सक्नुभएको छ। हामीलाई विद्युत प्राधिकरणमा जानको लागि तुरुन्तै त्यो फाइल अगाडि बढ्दैछ र अब विद्युत प्राधिकरणमा गइसके पश्चात तुम्बेवा गाउँपालिकाका सबै नागरिकहरू अलिक सहज पनि हुन्छ। अझै यसलाई यो विद्युतको लाइनहरूलाई व्यवस्थित गर्न जरुरी नै छ र यसलाई निरन्तर रूपमा कसरी दिगो बनाउन सकिन्छ र बेला बेलामा चाहिँ नागरिकहरूले दुःख पाउने स्थितिलाई दूर गर्न सकिन्छ, त्यो तरिकाले म लागेको छु।
हजुर अध्यक्षज्यू, जस्तो नि यहाँले त त्यहाँको जनताले त उज्यालो अन्धकारदेखि उज्यालोमा परिणत गर्नुभयो, जस्तो यहाँले राम्रो काम गर्नुभयो। जस्तो अब तपाईँले 1,10,000 पैसा सहकारीमा बुझाएर त्यहाँ बत्ती उज्यालो त्यहाँको जनतालाई चाहिँ उज्यालोमा परिणत गर्नुभयो, यो चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? यो त्यहाँको सहकारीले चाहिँ अलिकति पैसा तिर्न पनि बाँकी देखिन्छ, अनि त्यसले गर्दा चाहिँ फेरि पनि समस्या आइरहेको छ, अनि त्यसो गर्दा त तपाईँ जहिले तिरिराख्नु त सक्नुहुन्न होला। यस विषयमा चाहिँ कसरी बढ्नुहुन्छ?
यसमा मेन कुरा चाहिँ यस्तो छ, अहिले मैले जोरसल्ले ग्रामीण विद्युत सहकारीका अध्यक्ष आदरणीय सोमप्रसाद भण्डारीज्यू, उहाँ अहिले अस्वस्थ पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
हजुर।
उहाँ नभएको बेलामा एउटा सिङ्गो समिति नै चाहिँ निष्क्रिय भएको मैले पाएँ। यो एउटा दुःखद पनि हो, होइन?
हजुर।
उहाँहरूलाई खासै धेरै त्यसमा चिन्ता लागिराखेको मैले पाइनँ।
हजुर।
यस्तो हुनु हुँदैन, एउटा संस्था चलायमान हुनुपर्छ भन्ने मलाई लाग्छ, होइन?
हजुर।
एउटा व्यक्ति गौण हुन्छ, संस्था प्रमुख हुन्छ, त्यसले गर्दाखेरि संस्थाको आधिकारिक एउटा सिङ्गो समिति चाहिँ यहाँनिर निष्क्रिय भएको मैले पाएको छु र यो यस्तो खालको समितिहरू बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर।
किनभने आज नागरिकहरूले कुनै न कुनै नाममा दुःख पाइराखेका छन्। मैले खालि के मात्रै गरेको भन्दाखेरि मैले एउटा चाहिँ जुन निकै दिनदेखि अवरुद्ध भएको अथवा निकै दिनदेखि बन्द भएको चाहिँ विद्युत लाइन त्यसलाई सञ्चालन गर्ने र नागरिकहरूलाई कम्तीमा पनि नयाँ वर्ष आएको छ, नयाँ वर्षमा चाहिँ उहाँहरूलाई पनि चाहिँ एउटा झिलिमिलीका साथ चाहिँ एउटा नयाँ वर्ष आगमन होस् र उहाँहरूलाई त्यो ढङ्गबाट मैले चाहिँ सहयोग गर्ने कोसिस गरे हो। र यसलाई मैले अघि भनिसकेँ, दिगो विकास गर्नु, दिगो तरिकाले यसको समस्याको समाधान गर्नको लागि मैले यहाँबाट चाहिँ यसका प्लानहरू मैले एक किसिमको प्लान गरिवरी यसको चाहिँ काम अगाडि बढाइसकेको छु। हिजो मात्र पनि मेरो चाहिँ विद्युत प्राधिकरणको हाकिमसँग पनि कुरा भएको छ र यहाँबाट चाहिँ हामीले कागजपत्र रेडी गरेर माथि पठाउने तयारी गरेका छौँ र यो 2-3 दिनभित्रमा चाहिँ विद्युत प्राधिकरणको अफिसमा पुग्छ र यो त्यही अनुसार अगाडि बढ्छ। उहाँले भनेअनुसार करिब करिब 2-3 महिनाभित्र हामी यसलाई समस्या समाधान गर्न सक्छौँ भनेर भन्ने।
हजुर, जस्तो यो केन्द्रीय लाइनमा लाइनको प्रोसेसिङमा हुनुहुन्छ, सहकारीदेखि अलिकति महँगो पनि भइरहेछ होइन, त्यो पनि प्रोसेस हुन्छ।
मैले यसलाई अब कस्तो पनि हो भन्दाखेरि अहिले चाहिँ नागरिकहरूले एउटा घरमा अथवा 1, 2, 3 का मान्छेहरूले चाहिँ तपाईँको 180 रुपियाँ पैसा तिरिराख्नु परेको छ भनेको बेलामा बत्ती बाल्न नपाइराखेको परिस्थिति त्यो एउटा दुःखद छ।
हजुर,
र सँगसँगै चाहिँ 4 र 5 मा दुईटा वडामा पनि विद्युत सञ्चालन छ। त्यहाँनिर चाहिँ तपाईँको 30 रुपियाँ पैसा तिरेर महसुल 30 रुपियाँ पैसा तिरेर उहाँहरूले चाहिँ नि न्यूनतम शुल्क त्यति तिरेर चाहिँ उहाँहरूले चाहिँ नि विद्युत बालिराखेको छ।
न्यूनतम शुल्क 30 रुपियाँ तिरेर। हजुर, त्यहीबाट चाहिँ 180 तिर्दै हुनुहुन्छ।
भनेपछि 120 रुपियाँको डिफ्रेन्स आयो।
हजुर,
गरिब जनताहरूको लागि त्यो 120 रुपियाँ मासिक रूप 120 रुपियाँ पैसा पनि ठुलै हो। त्यो सिङ्गो रूपमा तुम्बेवा गाउँपालिकाभरिबाट 3वटा वडाबाट 120 रुपियाँको दरले बढी जाँदाखेरि तुम्बेवा गाउँपालिकाको पैसा निकै बाहिर गइराखेको छ। तर अब यो यसो हुँदै गर्दाखेरि पनि सहकारीको चाहिँ लाइन व्यवस्थित हुन सकेको एउटा कुरा छ। यसलाई पनि यो सबैतिरको चाहिँ टाउको दुखाइ र यो जुन समस्या छ यो समस्यालाई चाहिँ एकैपटक समाधान गर्ने भनेको प्रमुख उपाय भनेकै विद्युत प्राधिकरणमा जानुपर्छ। विद्युत प्राधिकरणमा गइसकिसके पछाडि जनताले न्यूनतम महसुल तिर्ने हो, आफूले उठेको महसुलको पैसा तिर्ने हो। त्यो तिरेपछि बत्ती बल्छ र सहज पनि हुन्छ भन्ने हिसाबले म यो निरन्तर रूपमा यो निकै दुःख गरिकन चाहिँ आज चाहिँ यो सम्भव भएको छ र विद्युत प्राधिकरणमा ढिलो चाँडो जान्छ। तुम्बेवा गाउँपालिकाको जुन एउटा जुन शास्ति छ, जुन दुःख छ, यसलाई मैले बुझेको छु र यसलाई एक्सनमा म गइराखेको छु। यही कुरा राख्न चाहन्छु।
हस्, जानकारीको लागि तुम्बेवा गाउँपालिकाको अध्यक्ष बाबुराम खड्काज्यूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो त्यहाँको अन्धकार तुम्बेवा गाउँपालिका 1, 2, 3 अन्धकार थियो, त्यसलाई चाहिँ उज्यालो बनाइदिनु भएको छ। राम्रो कामको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।